सम्पूर्णमा जय गोर्खा। एउटा कुरालाई लिएर म यहाँ आएको छु। विशेष के भने हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूह एउटै मात्रै सवाल गोर्खाल्यान्डलाई नै हामी आवाज दिने भनिरहेको छौँ। तर हामीले यो पनि भनिरहेको छौँ कि श्रमजीवी सङ्घर्षलाई पनि हामी समर्थन गर्ने अनि उनीहरूको आवाजमा हामी आवाज मिलाउने पनि हामी भनिरहेको छौँ। त्यही बिचमा हामीले अहिले देख्दैछौँ धेरैवटा चिया बगानमा कतिवटा श्रमिक सङ्गठनहरू जो चाहिँ जिटिएको समर्थनमा छैनन्, ती श्रमिक सङ्गठनहरूले चियाबारीका श्रमिकहरूलाई आह्वान गरिरहेका छन् कि मालिकहरूलाई चाप दिनुको निम्ति अहिले एउटा उपाय छ। यो के भने 2025 को पहिलो टिपाई हामीले रोक्नुपर्छ, बन्द गर्नुपर्छ र यो निर्णय, यो पहल, यो कार्यक्रम हामीलाई पनि खुबै उपयोगी लाग्यो। यसैले गर्दाखेरि हामी पनि यो कार्यक्रमलाई हामी समर्थन गर्छौँ। यो एसपिइयु जोइन्ट फोरम र हाम्रा नयाँ पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पनि यसलाई कार्यक्रमलाई आफ्नो हातमा लिएर जबसम्म बोनसको रहल रकम र अन्य मागहरू पुरा गर्दैन तबसम्म हामी पत्ती टिप्दैनौँ भन्ने जुन चाहिँ निर्णय लिएर आज पत्ती टिप्नु धेरैवटा चिया बगानमा म देख्दैछु। टिस्टा भेल्लीतिर भयो, मिरिकको कतिवटामा भयो, लङभ्यूतिर भयो, धेरैवटा चिया बगानमा आज पत्ती टिपाई रोकिएको छ। हामीलाई पनि लाग्छ यो सही कदम हो र यसरी नै तपाईँहरूलाई पनि हामी साथ दिइरहेको छौँ कि तपाईँहरूले यो निर्णयलाई सही रूपमा अथवा कठोर रूपमा पालन गर्नुभयो भने सायदै प्रबन्धक अथवा चिया मालिकहरू तपाईँहरूको माग माग्नु बाध्य हुनेछ र यही कारण तपाईँहरूलाई पनि हामी यो सही निर्णयमा तपाईँहरू रहनु भएको छ भन्ने लागेको छ र हाम्रो पक्षबाट तपाईँहरूलाई यो कार्यक्रममा शुभकामना र हाम्रो नैतिक समर्थन हामी जाहेर गर्दछौँ। धन्यवाद।